सम्पूर्ण साथीहरूलाई तपाईको हरकदमको सहयात्री भर्चुअल लर्निङ च्यानलमा म देवेन्द्र ताम्राकार धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईका हरेक प्रतिस्पर्धात्मक परीक्षामा यहाँहरूसँगै निरन्तर सहयात्रा गरी प्रतिस्पर्धात्मक यात्राको मार्ग मजबुत तथा तपाईलाई अब्बल साबित गर्न सहयोग पुर्याउने आशा अपेक्षाका साथ यहाँहरूसँगको सहयात्रामा निरन्तर समर्पित रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। दृढ इच्छा शक्तिका साथ अथक प्रयास गरिरहनु भएका सम्पूर्ण ऊर्जावान र मेहनती व्यक्तित्वहरूमा सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै तपाईको सफलताका लागि हातेमालो गर्न अत्यन्तै महत्त्वपूर्ण सामान्य ज्ञानसँग सम्बन्धित जानकारीमूलक भिडियो पस्कने जमर्को गरेको छु। साथीहरू, यस भर्चुअल लर्निङ च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा थिची अलमा थिचेर हाम्रो मेहनतका लागि माया प्रदान गर्नुहोला, जसले गर्दा आगामी दिनमा अझै विभिन्न नयाँ नयाँ महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी भिडियोहरूको जानकारी अर्थात् नोटिफिकेसन तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। साथै हाम्रो मेहनतका लागि भिडियोमा अवश्य एक लाइक, एक कमेन्ट र साथीहरूलाई यो भिडियो सेयर गरी हामीलाई हौसला र माया प्रदान गर्नुहोला। साथीहरू, अब ढिला नगरी हामी आजको तपाईको भर्चुअल लर्निङ च्यानलसँगको सहयात्रा अगाडि बढाउन चाहन्छौँ। साथीहरू, आज हामी भौगोलिक खोज र अन्वेषण शीर्षकमा छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम पश्चिमी द्वीप समूह अर्थात् वेस्ट इन्डिजका बारेमा छलफल गर्नेछौँ। सन् 1492मा इटालियन खोजकर्ता तथा अन्वेषक क्रिस्टोफर कोलम्बसले पश्चिमी द्वीप समूह वेस्ट इन्डिज तथा उत्तर अमेरिकाको खोज गरेका हुन्। सन् 1958मा यस क्षेत्रमा रहेका 10वटा राष्ट्रहरू मिली वेस्ट इन्डिज फेडरेसन स्थापना गरेका थिए। साथीहरू, स्क्रिनमा देखाइएको उत्तर अमेरिकाको नक्सामा उत्तर अमेरिकाको सबैभन्दा दक्षिण पूर्वी भागमा रहेको गल्फ अफ मेक्सिको र क्यारेबियन सी नजिकै रहेका टापुहरूको समूह नै पश्चिमी द्वीप समूह अर्थात् वेस्ट इन्डिज हो। हाल यसमा 13वटा स्वतन्त्र राष्ट्रहरू रहेका छन्, जसमा Antigua and Barbuda, Bahamas, Barbados, Cuba, Dominica, Dominican Republic, Grenada, Haiti, Jamaica, Saint Kitts and Nevis, Saint Lucia, Saint Vincent and Grenadines र ट्रिनिडाड एन्ड टोबागो रहेका छन्। यस क्षेत्रमा वेस्ट इन्डिज बाहेक जम्मा जम्मी 15-20वटा टापु राष्ट्रहरू रहेका छन्। यसपछि दक्षिण अमेरिका महादेशका बारेमा छलफल गर्नेछौँ। सन् 1498मा इटालीका अन्वेषक क्रिस्टोफर कोलम्बसले दक्षिण अमेरिकाको खोज गरेका हुन्। सन् 1507मा जर्मन कार्टोग्राफर अर्थात् मानचित्रकार मार्टिन वाल्डसिमुलरले अमेरिका शब्दको प्रथम प्रयोग गरेका थिए, जुन इटालीका अन्वेषक तथा समुद्रयात्री अमेरिगो भेस्पुसीको यात्रा डायरीका आधारमा अमेरिकाको नाम राखिएको थियो, जसमा उत्तर र दक्षिण अमेरिका पर्दछन्। साथीहरू, दक्षिण अमेरिकाको नक्सा स्क्रिनमा देखाइएको छ। हाल दक्षिण अमेरिकामा 14वटा राष्ट्रहरू रहेका छन्। Brazil, Colombia, Argentina, Peru, Venezuela, Chile, Ecuador, Bolivia, Paraguay, Uruguay, Guyana, Suriname, French Guiana र फल्कल्यान्ड आइल्यान्ड्सहरू रहेका छन्। साथीहरू, भिडियोलाई सेयर गर्नुहोला अनि एक लाइक र कमेन्ट गर्नुहोला। साथै तपाईको हर कदमको सहयात्री भर्चुअल लर्निङ च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोला। त्यसैगरी अब हामी न्यू फाउन्डल्यान्ड्सको बारेमा जानकारी लिनेछौँ। सन् 1494मा इटलीका एक्सप्लोरर जोन केबटले न्यू फाउन्डल्यान्ड्सको खोज गरेका हुन्। यो क्षेत्र उत्तर अमेरिकाको उत्तर पूर्वी भागमा अर्थात् उत्तर पूर्वी युनाइटेड स्टेट्स र क्यानाडामा पर्दछ। न्यू फाउन्डल्यान्ड्स आइल्यान्डलाई तपाईको स्क्रिनमा पनि देखाइएको छ साथीहरू। यसपछि युरोपबाट अफ्रिकाको केप अफ गुड होप हुँदै भारत आउने बाटो सन् 1498मा पोर्चुगलका खोजकर्ता तथा समुद्रयात्री भास्को डी गामाले पत्ता लगाएका हुन्। उनले युरोपबाट आन्ध्र महासागर, अफ्रिकाको पश्चिमी भाग हुँदै दक्षिणमा केप अफ गुड होप अनि अफ्रिकाको दक्षिण पूर्वी अफ्रिका र माडागास्कर टापु नजिकै हुँदै इन्डियन ओसनबाट भारतमा कलकत्ताको केरलामा पुगेका थिए। उनी भारतमा पुग्ने पहिलो युरोपेली नागरिक थिए। त्यसैगरी साथीहरू, 6 अप्रिल सन् 1909मा युएस नेभी इन्जिनियर रबर्ट पियरीले उत्तरी ध्रुवको खोज गरेका थिए। फ्रेन्ड्स, स्क्रिनमा नर्थ पोल अर्थात् उत्तरी ध्रुवको नक्सा देख्न सक्छौँ। क्यानाडा, युएसको अलास्का, रसिया, फिनल्यान्ड, स्विडेन र डेनमार्कको ग्रिनल्यान्डका सबैभन्दा उत्तरी भागमा प्लस चिन्ह जस्तो देखिने बिन्दु उत्तरी ध्रुव हो। साथीहरू, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। अब साथीहरू, हामी दक्षिणी ध्रुवको सामान्य जानकारी लिनेछौँ।
14 डिसेम्बर सन् 1911मा नर्वेका खोजकर्ता रोल्ड अमेन्डसेनले दक्षिणी ध्रुव अर्थात् साउथ पोलको खोज गरेका थिए। साथीहरू, स्क्रिनमा देखाइएको चित्रमा जहाँ सेतो भाग रहेको छ, त्यो सेतो भागको लगभग बीचमा निलो बिन्दुलाई एरोले देखाइएको भाग दक्षिणी ध्रुव अर्थात् साउथ पोल हो। गाइज, यसपछि समुद्री मार्गबाट विश्व भ्रमण र प्रशान्त महासागरबाट एटलान्टिक महासागर प्रवेश गर्न साँघुरो जलमार्ग, जसलाई मेगलन स्ट्रेट पनि भनिन्छ, यसबारे सामान्य ज्ञान बाँड्ने कोसिस गर्नेछौँ। सन् 1519मा पोर्चुगलका खोजकर्ता फर्डिनान्ड मेगलनले यो जलमार्ग खोज गरेका हुन्। त्यसैले यस जलमार्गको नाम मेगलन स्ट्रेट नामाकरण गरिएको हो, जुन दक्षिण अमेरिकाको दक्षिण पश्चिमी भाग जहाँ प्रशान्त महासागर रहेको छ, त्यहीँबाट दक्षिण पूर्वी भागमा रहेको आन्ध्र महासागरलाई जोड्ने जलमार्ग स्क्रिनमा रातो एरोले देखाइएको छ, त्यो नै मेगलन स्ट्रेट हो। साथीहरू, यस पश्चात हामी सौर्यमण्डलको खोज सम्बन्धमा छलफल गर्नेछौँ। सन् 1540मा पोल्यान्डका नक्षत्रशास्त्री निकोलस कोपर्निकसले सौर्यमण्डलबारे खोज गरेका थिए। उनले सौर्य परिवारका सम्पूर्ण ग्रह, उपग्रह र पिण्डहरूले सूर्यको वरिपरि परिक्रमा गर्दछन् भन्ने धारणा प्रस्तुत गरेका थिए। अर्थात् पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्दछन् भन्ने मान्यता अघि सारेका थिए। यसअघि सूर्यले पृथ्वीको परिक्रमा गर्दछ भन्ने मान्यता रहेको थियो। त्यसैगरी साथीहरू, अब हामी ग्रहहरूको गतिको नियम सम्बन्धी सामान्य जानकारी ग्रहण गर्नेछौँ। सन् 1600तिर जर्मनीका नक्षत्रशास्त्री जोहानस केप्लरले ग्रहहरूको गतिको नियम अघि सारेका थिए। उनले ग्रहहरू तथा पृथ्वीले सूर्यको परिक्रमा इलेप्टिकल कक्षमा अर्थात् पृथ्वीले सूर्यको वरिपरि परिक्रमा वृत्ताकार कक्षमा नभई अण्डाकार कक्षमा गर्दछ भन्ने धारणा पनि प्रस्तुत गरेका थिए। साथीहरू, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईको हर कदमको सहयात्री भर्चुअल लर्निङ च्यानललाई सब्सक्राइब गरी छेउको बेल आइकनमा थिची अलमा टच पनि गर्नुहोला। साथीहरू, एकछिन हामी तास्मानिया तथा न्युजिल्यान्डको खोज सम्बन्धी जानकारी लिनेछौँ। सन् 1642मा हल्यान्डका समुद्र यात्री अबेल जोन्सन तास्मानले तास्मानिया तथा न्युजिल्यान्ड लगायतका टापुहरू खोज गरेका थिए। अस्ट्रेलिया महादेश तथा ओसिनियामा पर्ने यी टापुहरूलाई मोबाइल स्क्रिनमा पनि अध्ययन गर्न सक्छौँ। अब हवाई टापुका बारेमा सामान्य जानकारी लिनेछौँ। सन् 1770मा ब्रिटेनका अन्वेषक तथा समुद्र यात्री क्याप्टेन कुकले हवाई द्वीप समूहको बारेमा खोजी गरेका हुन्। तपाईको मोबाइल स्क्रिनमा देखाइएका यी हवाई टापुहरूको सुन्दर तस्बिरहरू संयुक्त राज्य अमेरिकाको हवाई प्रान्तमा पर्ने टापुहरूका हुन्। त्यहाँ जम्मा 137वटा टापुहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठूला 8वटा प्रसिद्ध छन् र 5वटा मुख्य प्रशासनिक नगरहरू हवाई, होनोलुलु, कवाई, मौई र पलाओ हुन्। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यो भिडियोलाई एक लाइक अनि भिडियो कस्तो लाग्यो, कस्तो खालको भिडियो र कुन शीर्षकमा भिडियो चाहनुहुन्छ एक कमेन्ट अवश्य गर्नुहोला र भिडियोलाई साथीहरूमा सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म पनि भर्चुअल लर्निङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस भर्चुअल लर्निङ च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिची अलमा थिच्नुहोला। अहिले छुट्टिने बेला भइसकेको छ। चाँडै अर्को महत्त्वपूर्ण भिडियोका साथ भेट्ने नै छौँ। अहिलेलाई भने बाई।